न सतो विद्यते भावो।
न सतो भावो।
न सतो विद्यते भावो।
न भावो विद्यते सतः।
न भावो
भावो विद्यते सतः।
उभयोरपि दृष्टोऽन्तस्।
उभयोरपि
नयोस्तत्त्वदर्शिभिः।
को न यस्तत्त्वदर्शिभिः।
पुरै श्लोक। न सतो विद्यते भावो।
न सतो विद्यते भावो।
सतः। उभयोरपि दृष्टोऽन्तस्त्वन्नयोस्तत्त्वदर्शिभिः।
न सतो
विद्यते भावो न भावो विद्यते सतः।
उभयोरपि
उभयोरपि दृष्टोऽन्तस्त्वन्योस्तत्त्वदर्शिभिः।
हुन्छ, 17औं श्लोक। अविनाशी तु तद्विद्धि।
अविनाशी तद्विद्धि।
येन सर्वमिदं ततम्।
सर्वमिदं ततम्।
ततम्।
विनाशमव्ययस्य।
विनाशमव्ययस्य।
न कश्चित् कर्तुमर्हति।
न कश्चित्
कर्तुमर्हति।
पुरै श्लोक। अविनाशी तु तद्विद्धि येन सर्वमिदं ततं विनाशमव्ययस्य न कञ्चित् कर्तुमर्हति।
अविनाशी
विनाशि तु तद्विद्धि येन सर्वमिदं ततं विनाशमव्ययस्यास्य न कश्चित् कर्तुमर्हति।
18औं श्लोक। अन्तवन्त इमे देहा।
अन्तवन्त
इमे देहा।
देहा।
नित्ययुक्ताः शरीरिणः।
नित्ययुक्ता शरीरिणः।
शरीरिणः।
अनाशिनो प्रमेयस्य।
अनासीनो प्रमेयस्य।
तस्माद् युध्यस्व भारत।
तस्मात् युध्यस्व भारत।
युध्यस्व भारत।
पुरै श्लोक। अन्तवन्त इमे देहा नित्ययुक्ताः शरीरिणः अनाशिनो प्रमेयस्य तस्माद् युध्यस्व भारत।
अन्तवन्त इमे युक्ताः शरीरिणः अनाशिनो प्रमेयस्य
तस्मात् युध्यस्व भारत।
19औं श्लोक। ये एनं वेत्ति हन्तारं।
ये
वेत्ति हन्तारं।
यश्चैनं मन्यते हतम्।
यस्यैनं
यस्यैनं मन्यते हतम्।
मन्यते हतम्।
उभौ तौ न विजानीतो।
उभौ तौ न विजानीतो।
तौ न विजानीतो।
विजानीतो।
नायं हन्ति न हन्यते।
नायं हन्ति
हन्यते।
श्लोक। ये एनं वेत्ति हन्तारं यश्चैनं मन्यते हतम् उभौ तौ न विजानीतो नायं हन्ति न हन्यते।
एनं
एनं
एनं वेत्ति हन्तारं उभौ मन्यते
मन्यते हतम्। उभौ तौ न विजानीतो नायं हन्ति न हन्यते।
विजानीतो।
नायं हन्ति न हन्यते।
आजको अन्तिम श्लोक। न जायते म्रियते वा कदाचिन्।
न जायते म्रियते वा कदाचिन्।
वा कदाचिन्।
नायं भूत्वा भविता वा न भूयः।
नायं
नायं
भूत्वा भविता
वा भविता वा न भूयः।
अजो नित्यः शाश्वतोऽयं पुराणो।
अजो नित्यः शाश्वतोऽयं पुराणो।
शाश्वतं पुराणो।
न हन्यते हन्यमाने शरीरे।
न हन्यते हन्यमाने शरीरे।
शरीरे।
पुरै श्लोक। न जायते म्रियते वा कदाचिन् नायं भूत्वा भविता वा न भूयः। अजो नित्यः शाश्वतोऽयं पुराणो न हन्यते हन्यमाने शरीरे।
न जायते म्रियते वा कदाचित्।
वा कदाचिन् नायं
भविता वा न भूयः।
भविता
अजो नित्यः शाश्वतोऽयं
पुराणो
न हन्यते हन्यमाने शरीरे।
हन्यते हन्यमाने शरीरे।
आदरणीय गुरुजी पनि आउनुभयो, स्वागतम, हरे कृष्ण। अब म यसको अर्थ पनि वाचन गर्छु।
हरे कृष्ण।
जो छैन त्यो हुँदै हुन्न, जो छ त्यो छ सधैँ पनि। सत असत दुईको तत्त्व देख्दछन् ज्ञानवान मुनि। यहाँ भगवान भन्नुहुन्छ, जो छैन त्यो कहिले हुँदै हुन्न, अथवा जो छ त्यो सबै कालमा छँदैछ। तत्त्वज्ञानी पुरुषहरूले सत र असत दुवैको अन्त्य देखिएको छ, अर्थात् अन्त्य देखेर तिनका स्वरूपको निर्णय गरिएको छ भन्नुहुन्छ। ननासिने उही जान जसले त्यो परिपूर्ण छ, त्यो नित्य तत्त्वको नाश गर्न लौ कुन सक्दछ। सम्झना राख कि यो जगत जसले व्याप्त गरेको छ त्यो मूल आत्मस्वरूप ब्रह्म अविनाशी छ। यस अविनाशी तत्त्वलाई नाश गर्न कोही समर्थ छैन भन्नुहुन्छ। अनाशी कल्पनातीत नित्यात्माका यिनी सबै नासिने देह हुन् पार्थ, तसर्थ लड धीर भई। जो जो शरीरको स्वामी आत्मा छ त्यो नित्य कहिले ननासिने र अचिन्त्य मनले पनि सम्झन नसकिने छ। त्यसले यी शरीर नाशवान अर्थात् अनित्य छन् भनेर बताउँदछन्। त्यसकारण हे भारत, तिमी युद्ध नै गर, अर्थात् तिमीले बचाउँदैमा बच्ने र मर्दैमा मर्ने पनि हुँदैन भनेर सम्झाउँदै हुनुहुन्छ अर्जुनलाई। जो जो मार्छ भनी ठान्छ त्यो यो मरिन्छ ठान्दछ, दुवैको झुटो हो ज्ञान, यो न मारिन्छ मार्दछ। शरीरको स्वामी जीवात्मालाई नै जो मर्ने हो भन्ने सम्झन्छ अथवा जो यसलाई मार्ने मरेको भन्ने सम्झन्छ, ती दुवैको ज्ञान सच्चा होइन, किनभने यो आत्मा न कसैलाई मार्दछ न त अरूद्वारा आफू मारिन्छ भन्नुहुन्छ। अन्तिम श्लोकमा न जन्म यो लिन्छ न नासिने, न जन्म यो लिन्छ न नासिने हो, यो न यो अघि भो न पछि हुने हो। पुराण आत्मा अब नित्य नै हो, यो देह मारी न त मारिने हो। यहाँ भन्नुहुन्छ यो आत्मा न त कहिले जन्मन्छ न त कहिले मर्दछ, न त यो एकपटक उत्पन्न भएर फेरि नहुने हुन्छ। यो आत्मा जन्मरहित नित्य र पुराण पुरुष हो। शरीर मारियोस् तापनि यो कहिल्यै मारिँदैन भन्नुहुन्छ। हरिओम तत्सत। श्री कृष्ण अर्पणमस्तु। हरे कृष्ण। अब बाँकी गुरुजीले नै व्याख्या गर्नुहुनेछ। हरे कृष्ण।
जय श्री कृष्ण। नमो नमः। धेरै धेरै धन्यवाद हाम्रो सचिवज्यू गीता धमरकट्टेज्यू, मिठो प्रश्न वाचन सहित अर्थ पनि चर्चा गर्नुभयो। हाम्रो आदरणीय उपाध्यक्षज्यू सङ्गीता तिमिल्सिनाज्यू, आदरणीय पमनारायण दाजु, आदरणीय रमेश गुरुदेव, पदम अधिकारी सर, बोधनाथ दाजु, दुर्गा केसीज्यू, गोपी गुरुदेव, लक्ष्मी माताजी, अम्बिका दाजु, कमला गौतम माताजी, रेखा माताजी, कुन्ता माताजी, ऋतु माताजी लगायत सबै सबैलाई हार्दिक नमन, स्वागतम, प्रणाम। आज श्रीमद् भगवद् गीता, आज योगिनी एकादशी पनि, परम पावन योगिनी एकादशीको हामीले व्रत समापन गरेका छौँ। आज बिहान 5:38 सम्म द्वादशी मिश्रित, आज वैष्णवानाम एकादशी, हिजो स्मार्तानाम एकादशी, आफ्नो परम्परा अनुसार कसैले हिजो कसैले आज हामीले यसलाई व्रत गऱ्यौँ। जुन दिन लिए पनि एकादशी नै हो, हिजो पनि आज पनि पवित्र एकादशी नै हुन्। कम्तीमा एकादशीमा एक दिन चाहिँ हामीले व्रत बस्यौँ भने 15 दिनमा एकपटक तन मनको शुद्धि हुन्छ, हल्कापन हुन्छ, भगवानमा मन लाग्छ, समर्पण बढ्छ, श्रद्धा बढ्छ, हाम्रो भौतिक, आध्यात्मिक, मानसिक सबै शुद्धि हुन्छ। हामी भगवानका लायक बन्छौँ, सत्पात्र बन्छौँ, भक्तिका पात्र बन्छौँ। त्यसैले एकादशीको व्रत अनिवार्य छ। कम्तीमा हामी भक्तहरूले व्रत बस्नै पर्छ। एकदमै कठोर कर्म गर्नेहरूलाई थकाइ हुन्छ, भोक हुन्छ, उहाँहरूलाई गाह्रो होला, तर कम्तीमा हामी भक्तहरू, भगवानलाई पुज्नेहरू, मान्नेहरू, जान्नेहरू, गीता पाठी, गीता प्रेमीहरू चाहिँ व्रत बस्नै पर्छ। सबैभन्दा ठुलो व्रत एकादशी नै हो। हाम्रो खानपान शुद्ध शाकाहारी सात्विक छँदैछ। हाम्रो परिवारमै त्यस्तो होस्, त्यो सत्प्रयास गरौँ, यसमा पनि सेवा छ। हाम्रा हरेक भोजनहरू प्रसाद बनुन्, हाम्रा हरेक कर्महरू उपासना पूजा बनुन्, हाम्रो जीवनचर्या नै भगवतमय होस्, योगमय होस्, यो हामीले अभ्यास गर्नुपर्छ। र आज भगवान भन्नुहुन्छ 16औं श्लोकमा सत र असतको लक्षण, एकदमै अद्वैत वेदान्तको सार छ यो 16औं श्लोक, 2:16। यसै त यो ज्ञान योग अथवा सांख्य योग हो, यसमा ब्रह्मज्ञान अद्वैत ज्ञानको सार यहीँ आउँछ। 16औं श्लोकमा भगवान भन्नुहुन्छ, ना सतो विद्यते भावो ना भावो विद्यते सतः उभयोरपि दृष्टोन्तस्त्वनयोस्तत्त्वदर्शिभिः। अर्थात् असत वस्तुको सत्ता छैन। असत भनेको स्वप्न जसरी हो, छाया जस्तो असत भनेको, छ तर छैन, छ छनलाई नभएको होइन, देखुन्जेल हो जस्तो सत्य प्रतीत हुन्छ तर जागेपछि हुँदैन। छाया पनि त्यस्तै हो, प्रकाश परेपछि छाया हट्छ, हेर्दा देखिन्छ तर समात्न मिल्दैन, त्यसलाई पक्ड्न मिल्दैन, भए जस्तो लाग्छ तर हुँदैन, स्वप्न जस्तो, छाया जस्तो, मिथ्या तरङ्ग जस्तो, हेर्दा छ एकछिनमा छैन। असत भनेको त्यही हो, नभएर पनि भए जस्तो प्रतीत हुने प्रतीतिलाई असत्य भनिन्छ। यो असत किन देखिन्छ भन्दा सतकै छाया हो, सतकै प्रतिबिम्ब हो। सत्यको छाया, सत्यको प्रतिबिम्ब, सत्यको सङ्कल्प, सत्यको सपना अथवा विचार, आभास, यसलाई चाहिँ माया अथवा असत भनिन्छ। जुन छैन तर भए जस्तो मात्र देखिने हो, वास्तवमा त्यसको अस्तित्व छैन। सत भएकैले सबै कुरो देखिएको, सत भएर नै असत देखिएको, सत्य भएर नै झुटो जस्तो देखिन्छ। अरू झुटो वस्तु पनि सत्य जस्तो देखिन्छ। अँध्यारोमा झिसमिसे अब अलिकति आधा अँध्यारोमा के हुन्छ, त्यो डोरी पनि सर्प हो कि जस्तो देखिन्छ, डर लाग्छ। लाइट बालेर हेर्दाखेरि डोरी डोरीकै देखिन्छ, सर्प हुँदैन त्यहाँ। भने जस्तै अज्ञानले गर्दा, अँध्यारोले गर्दा, भ्रमले गर्दा यस्तो हुने हो। वास्तवमा असत वस्तुको सत्ता छैन र सतको अभाव कहिले पनि हुँदैन। ब्रह्म, आत्मा, भगवानको अभाव कहिले नै हुँदैन। असत जगतको भाव हुँदैन। जगत भए जस्तो देखिएको हो, जगत वास्तवमा छैन। यो देह भए जस्तो देखिएको हो, देह पनि छैन। हिजोको देह, आजको देह, भोलिको देह फरक छ। देहको आवश्यकता पनि फरक पर्छ।
मनको आवश्यकता पनि फरक पर्छ। यो असत हो, संसारै असत हो, स्वप्नवत हो। यो सारा जगजगी स्वप्न सरी हो, केही ठुलो कुरो छैन, केही आपत्ति मान्न पर्दैन, केही आश्चर्य मान्न पर्दैन। यहाँ जगजगी ठुला महल, गाडी, भोग सुविधा देखेर त्यो हाम्रो पुरुषार्थ, कमाई, ठुलो उपत्ति केही पनि होइन। यो छोडेरै जाने हो। फुसुक्क मरेपछि, प्राण छोडेपछि जतिसुकै संसार चकचकी भए पनि यो छोडेरै जाने हो। दुई दिनको सपनै त हो नि यो। कसले लिएर गयो? कुन अरबपतिले लिएर गयो? आफ्नो पद, सम्मान, सम्पत्ति, सन्तति कसले लिएर गयो? कसैले पनि लगेन। खाली हात आए सिकन्दर, खाली हात गए। त्यसैले न अङ्गै आएको न अङ्गै जाने हो, नाङ्गै आउने नाङ्गै जाने। मेरो के छ र, तेरो मेरो नभन, हाम्रो के छ र, नाङ्गै आएको नाङ्गै जाने, लानु के छ र। त्यसैले यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको। रामम बिना का गति, राम बिना के गति छ? केही छैन। रामन नास्ति परायणम परतरम रामस्य दासोस्मि। रामभन्दा परतर अरू इतर केही पनि छैन। सिया राममय सब जग जानी, करहु प्रणाम जोरी जुग पानी। सबै सिया राममय छ। सिया राममय, राधा कृष्ण, उमाशंकर बाहेक केही पनि छैन। सबै उनैको खेल हो, लीला हो, क्रीडा हो यो। यसैलाई सत्य मान्न हुँदैन। संसारमा भुल्ने होइन, भगवानमा भुल्ने हो। अगाडि यसको अर्थ के हो त भने असत वस्तुको सत्ता छैन, सतको असत वस्तुको सत्ता छैन, सतको अभाव छैन। यस प्रकार यो तत्त्वलाई जसले जान्दछ, जसले सतलाई जान्दछ र असतलाई मिथ्या जान्दछ, अस्थिर जान्दछ, स्वप्नसरी जान्दछ असतलाई भने यो तत्त्व जान्ने तत्त्ववेत्ता पुरुष त्यो ज्ञानी हो। उसले सबै देखेको हुन्छ, संसारको मिथ्यात्वलाई जानेको हुन्छ र ब्रह्म परमात्मा आत्मा भगवानको सत्यलाई जानेको हुन्छ। सत र असतको तत्त्वलाई जसले जान्दछ त्यो वास्तविक ज्ञानी हो, त्यो तत्त्वदर्शी हो, तत्त्वदर्शी हो। तत्त्वदर्शीले नै शान्तिलाई प्राप्त गर्छ, भगवानलाई चिन्दछ। अगाडि नमासिने त तिमी त्यसलाई जान जसद्वारा यो सम्पूर्ण जगत व्याप्त छ। जो ब्रह्म तत्त्व ननासिने नमासिने अविनाशी तत्त्व हो, यस अविनाशीको विनाश गर्नमा कोही पनि समर्थ छैन। कसैले पनि आत्मालाई हनन गर्न सक्दैन। आत्महत्या भन्छन् नि, गलत हो। आत्महत्या हुँदै हुँदैन, देहको हत्या हुन्छ। आत्मा त अविनाशी हो, कसरी आत्महत्या हुन्छ? हुँदैन। भनाइमा त्यस्तो परेको हो, देहको हत्या हो। आत्मा त अवध्य छ, आत्मा त अविनाशी छ, अजर अमर छ। यो कुरो मान्छेले बुझेकै छैन। त्यसैले जातस्य हि ध्रुवोर मृत्युर ध्रुवोर जन्म मृतस्य च। जन्मेको मर्छ, तर जो अविनाशी चिज हो त्यो कहिले पनि मर्दैन। देही नोस्मिन् यथा देही कौमारं यौवनं जरा तथा देहान्तर प्राप्तिर धीरस्तत्र न मुह्यति। हिजो पनि आइसक्यो यो श्लोक। यो शरीरले वस्त्र फेरे जस्तो हो, देह पनि फेर्नुपर्छ जीवले, तर जीव कहिले पनि नसिँदैन मासिँदैन। यो आत्मसत्ताद्वारा नै, ब्रह्मसत्ताद्वारा नै जो परमात्मा हो, परमात्माको अंश यो आत्मा हो। यो परमात्माले नै जगत व्याप्त छ। जो आत्मा हाम्रो हृदयमा छ त्यो सर्वत्र व्याप्त छ। त्यही आत्माको हामी अंश हौँ, एउटा अंश हो हामी जीव। त्यो आत्मा तम्म मिलेर सबैतिर व्याप्त छ, आत्मा मात्रै छ सबै। ईशावास्यमिदं सर्वम आत्मैव सर्वम, आत्मा नै सबै थोक बनेर रहेको छ, सबैमा व्याप्त छ आत्मा। त्यो आत्मालाई यहाँ परमात्मा भनेर बुझ्नुपर्छ। अगाडि नाशरहित अप्रमेय नित्य स्वरूप जीवात्माको यी सबै शरीर नाशवान भनिएको छ। शरीर नाशवान हो। तसर्थ भरतवंशी अर्जुन, तिमी युद्ध गर, धर्मको लागि, कर्तव्यको लागि युद्ध गर। मारिने मरिने कुराहरू तपसिलका कुरा हुन्, त्यो हुँदै गर्छ। तर आत्मा न मारिन्छ न मर्छ। देह हो मारिने र मर्ने। जो निश्चित छ, तिमी निमित्त मात्रै बन। धर्मको पक्षमा तिमीले लड्नै पर्छ, अन्यायको विरुद्ध लड्नै पर्छ। लडेनौ भने पनि तिमीलाई पाप लाग्छ। युद्ध गरेनौ भने तिमी क्षत्रिय हो, आफ्नो धर्म निभाएनौ भने तिमीलाई पाप लाग्छ, तिमी निश्चित रूपमा नर्क जानुपर्छ। युद्ध गर। तिमीले धर्म युद्ध गर्दा कसैको वध भयो भने, तिमी मार्यौ अथवा मर्यौ भने पनि तिमीलाई पाप लाग्दैन।
तिम्रो दुर्गति हुँदैन भनेर भगवानले भन्नुहुन्छ। जो यो आत्मालाई मर्ने वाला ठान्दछ अथवा मार्ने वाला ठान्दछ र जो यसलाई मरेको मान्दछ, आत्मा मर्यो सकियो जिरो भयो भनेर जसले ठान्दछ, जसले अब मरेपछि भस्मीभूतस्य देहस्य पुनरागमनं कुतः यावत् जीवेत् सुखं जीवेत् ऋणं कृत्वा घृतं पिबेत् भन्ने जो चार्वाकको सिद्धान्त छ, यसलाई अवलम्बन गरेर जसले अब मरेपछि सकियो केही हुँदैन भन्ने ठान्छ भने त्यो पापी हो, त्यो मूर्ख हो, त्यो अज्ञानी हो, त्यो मूर्ख नै हो, उसलाई ज्ञानै छैन। त्यस्तो हुँदैन, आत्मा कहिले मर्दैन, कर्मको फल भोग्नुपर्छ हो, जीवले अर्को शरीर धारण गर्छ। यो तथ्यलाई नजान्दासम्म त यो जीवनै सर्वस्व सबै थोक हो जस्तो लाग्छ। खानु लाउनु, भोग्नु, मस्ती गर्नु, ऋणै गर्नु, जुटखोरी नै गर्नु, जे गरे नि हुन्छ जस्तो लाग्छ, तर त्यो होइन। कुदरतको कानुन, विधाताको कानुन, ईश्वरको कानुनबाट कोही यहाँ बच्नेवाला छैन। त्यसैले यो आत्मालाई नजान्नेहरूले केही जान्दैनन्, किनकि यो आत्मा वास्तवमा नहन्ति नहन्यते, न कसैलाई मार्छ न मर्छ, आत्मा त साक्षी छ। कर्मको फल अनुसार, प्रारब्ध अनुसार मर्ने र मारिने कुरा हुन्। जन्मने, मर्ने, मारिने एउटा न एउटा निमित्त त बनिहाल्छ। युद्ध त अवश्यम्भावी छ, जीवन नै एउटा युद्ध हो। युद्ध नै नहुने हो भने त फेरि के हुन्छ? अन्यायको बिगबिगी हुन्छ। यहाँ सेना, प्रहरी, प्रशासन केही नहुने हो भने के हुन्छ? यहाँ त अत्याचार बढ्छ, पापाचार बढ्छ, मत्स्य न्याय हुन्छ, ठुलाले सानालाई खाइहाल्छन्। त्यसैले पनि यो धर्मयुद्ध अत्यन्तै आवश्यक छ। आत्माले कसैले मार्दैन न मर्छ, सबै जे हुन्छ देहमा हुन्छ। त्यसैले देहको स्वभाव बुझेर तिमी आत्माले शोक नगर। अगाडि आत्मा कस्तो छ, आत्मा विकार रहित छ भन्ने विषयमा भगवान भन्नुहुन्छ, न जायते म्रियते वा कदाचिन् नायं भूत्वा भविता वा न भूयः अजो नित्यः शाश्वतोऽयं पुराणो न हन्यते हन्यमाने शरीरे। यति जाने पुग्छ। आत्मा कस्तो छ भन्दा यो आत्मा कहिले पनि न त जन्मिएको थियो, न त मर्नेवाला नै छ, न यो उत्पन्न भएर फेरि हुनेवाला नै छ, न नयाँ आत्मा उत्पन्न हुनेछ। जति पनि आत्माहरू छन् पहिल्यै अलरेडी छन्, अनादि रूपमा सनातन रूपमा विद्यमान छन्। नयाँ आत्मा कसैले बन्दैन र न पुरानो आत्मा मर्छ। मर्ने, मारिने, फेरि उत्पन्न हुने, पहिला भएको अहिले नभएको, अहिले भएको पहिला नभएको, त्यस्तो केही पनि हुँदैन। जे पहिला थियो अहिले छ, पछि रहनेछ। जिउका त्यो सनातन शाश्वत अनादि अनन्त आत्माहरू नित्य छन्, अवध्य छन्, अजन्मा छन्, अजर छन् यी आत्माहरू। हामी जस्ता जीवात्माहरू अनन्त कोटि आत्माहरू कति छन्? बालाग्र शतभागस्य शतधा कल्पितस्य च भागो जीव सविज्ञेय साचनन्ताय कल्पते। श्वेताश्वतर उपनिषदमा आउँछ, एउटा कपालको रौँको टुप्पाको 10,000 भागको एक भाग, 100 भागको पनि फेरि 100 भाग आउँदा एक तल 100, 10,000, 10,000औँमा एक भाग, कति सूक्ष्म होला? त्यति सूक्ष्म छ यो जीवात्मा, अनन्त सङ्ख्यामा छन् यी जीवात्माहरू। त्यसमाथि हामी एउटा हो, हामी अलग अलग छौँ यहाँ। त्यो सुरमुनिदेखि भुसुनासम्म, त्यो पौधासम्म, स्थावर जङ्गम सबैमा, कीटाणुमा समेत ती आत्मा छन्। सङ्ख्या कति होला? अनगिन्ती अनन्त छन्। सच्चिदानन्द स्वरूप छन् ती आत्माहरू, चैतन्य छन्। आफ्नो प्रारब्ध अनुसार, कर्म अनुसार विभिन्न योनिमा भड्किरहेका छन्। मानव चोला पाउनु त बडो भाग्य हो, भगवानको कृपा हो। यो मानव चोला भनेको उद्धारको चोला हो। मानव चोला पनि गुम्यो भने सधैँलाई गुम्यो। मानवबाट पशु पंक्षी किरा पतङ्ग हुन नपरोस्, इतर योनिमा जान नपरोस्, त्यसको लागि हामीले पुरुषार्थ गर्नुपर्छ। भगवान भन्नुहुन्छ यहाँनिर, यो आत्मा कहिले पनि न जन्मन्छ न मर्छ, न यो उत्पन्न भएर फेरि हुनेवाला नै छ। यो अजन्मा छ, नित्य छ, शाश्वत छ। पुराण भनेको पुरातन, कहिले ननासिने नमासिने, सबभन्दा पुरानो। शरीर मरिगए पनि यो नमारिएको हुन्छ। आत्मा यस्तो छ। अब किन शोक गर्नु पर्यो? न मरिन्छ न मारिन्छ, न जन्मिने हो न पछि हुने हो। जो अहिले छ पहिले थियो, पछि हुनेछ, नित्य हुनेछ। यति हो कि मानव शरीरमा बसेर दुःख भोग्ने हो कि किरा फट्याङ्ग्रामा जाने हो कि अन्य पशु योनिमा जाने हो कि स्वर्गलोकमा जाने हो कि मुक्त हुने हो, भगवानको पासमा जाने हो, त्यो हाम्रो पुरुषार्थले निर्धारण गर्छ। कस्तो पुरुषार्थ हामीले गर्ने? पुरुषार्थ श्रेष्ठ भयो भने भगवानको भक्ति ज्ञान वैराग्य भयो भने, संसारमा हामी तटस्थ बन्यौँ भने र भगवानको भक्तिमा डुब्यौँ भने हामीलाई भगवानकै प्राप्ति हुन्छ। हामीले जे चाहन्छौँ त्यो प्राप्त हुन्छ। संसारको सुख चाहे यही मिल्छ, सुखपछि दुःख पनि मिल्छ। भगवान चाहे सधैँ नित्य आनन्द मिल्छ, भगवानको धाम नै मिल्छ। यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम। त्यसैले आत्माको स्वभावलाई जान्नु पर्यो, आफू को हो चिन्नु पर्यो। आफू हो आत्मा, देह होइन। फलानाको छोरी श्रीमती, फलानाको छोरा श्रीमान अथवा यो दाजुभाइ म होइन, म आत्मा हुँ। मन बुद्धि चित्त अहंकार नाता सम्बन्धी गोत्र पद पोजिसन म के पनि होइन। म त सच्चिदानन्द स्वरूप आत्मतत्व हुँ। चिदानन्द रूप शिवोहम शिवोहम, केवल शिवतत्व हुँ म। शिवांश हुँ, कृष्णांश हुँ, भगवत अंश हुँ। शिव केवलोहम, केवल म शिव तत्व हुँ, अरू कोही होइन। यो बोध हामीले गर्नुपर्छ र शरीर र शरीरसँग सम्बन्धित सबै कुराहरूप्रति उदासीन, साक्षी र वैराग्यवान बन्नुपर्छ। यो अभ्यास हामीले दिनदिनै गर्नुपर्छ। सत्सङ्ग बिना यो विवेक आउँदैन। फेरि बिनु सत्सङ्ग विवेक न होई, राम कृपा बिनु सो न होई। राम कृपाले, प्रभु कृपाले सत्सङ्ग मिलेको छ। एउटा एउटा न्यु बहानाले हामी यहाँ जोडिएका छौँ भगवानको भक्तिको कारणले। हामी एक आपसमा भक्तहरूको चाहिँ को कहाँको को कहाँको कसैलाई पनि चिन्जान थिएन। भगवानको भक्ति, तिलक कण्ठी चिन्ह, भगवानको चाहिँ उपासना, सत्सङ्गको प्रभावले हामी जोडियौँ। नत्र हामी कोही कसैका यहाँ होइनौँ। हाम्रो के नाता छ? यो देहको नाता त नातै होइन, मिट्टीको पुत्ला हो यो, मिट्टीमै मिल्नेवाला छ। हाम्रो आत्माको सोल कनेक्सन हो यो। कसरी जोडियो? भगवानको कृपाले जोडियो, राम कृपाले जोडिएको हो यो सत्सङ्ग। देहको नाताले त होइन। हाम्रो देहको नातामा त लिनु दिनु केही छैन। यो भक्तिको प्रेमको नाता, भगवत सम्बन्धले हामी जोडिएका हौँ। सब भगवानको कृपा हो। यो जुनी अन्तिम जुनी होस्, भगवत प्राप्ति होस्, दर दर संसारमा फेरि भड्किन नपरोस्, अर्को जन्म नहोस्, यही जुनीमा हामी मुक्त हुन सकौँ, यो पुरुषार्थ गरौँ, प्रभुसँग प्रार्थना गरौँ र हामी योगी बनेर, कर्मयोगी, ज्ञानयोगी, भक्तियोगी, ध्यानयोगी बनेर हामी भवसागरबाट पार तर्न सकौँ। यसको लागि नित्य हामीले यसरी नै गीताको अध्ययन, भागवतको अध्ययन, भगवानको भजन, नाम जप, कीर्तन गरिरहौँ। हस्, मैले यति निवेदन गरेँ। ओम नमो भगवते वासुदेवाय। जय श्री कृष्ण।
ओम नमो भगवते वासुदेवाय।
राधे राधे। र अब आजको केही प्रसङ्गमा केही जिज्ञासा भाव भइराख्न सक्नुहुन्छ। आत्माको विषयमा अत्यन्तै महत्त्वपूर्ण कुरा, ब्रह्मज्ञानको कुरा भगवानले यहाँ बताउनु भयो। मिथ्या जगत हो, सत्य आत्मा हो, ब्रह्म हो। वास्तवमा जगत भगवानकै कल्पना हो, संकल्प हो। यो अस्थिर हो, मिथ्या हो, भए जस्तो लाग्छ तर छैन। क्षणिक खेल मात्रै हो, क्षणिक मात्रै हो, नित्य होइन। नित्य त आत्मा हो। आत्मा र परमात्मा बाहेक यहाँ केही पनि छैन। यसको सार भनेको त्यही हो। त्यही भएर शोक गर्नु व्यर्थ छ। शरीर, धन, सम्पत्ति सम्बन्धको लागि शोक गर्नु व्यर्थै हो। त्यो स्वप्नमा रोए जस्तो हो कि धल्यास बिउजेपछि त ज्यातेरी भन्ने हुन्छ। केही छैन यो संसार, खाली हात आएको खाली हातै जाने। हरे कृष्ण। ल, आज भागवतको वाचन चाहिँ आदरणीय सङ्गीता दिदीलाई म अनुरोध गर्छु, धेरै दिनपछि आउनु भएको छ। दिदीको समय छ भने कृपया भागवत वाचन गर्नुहोला। आज हामीले एकादश स्कन्धको समापन पनि गर्दैछौँ 31औं अध्यायबाट। अब भागवतको वाचन आज सहित 14 दिन बाँकी छ है, 2 हप्तामा भ्याइन्छ भागवत। 12औं स्कन्ध जम्मा 13 अध्यायको छ र आज एक अध्याय गरेर 14 अध्याय। हरे कृष्ण।
हरे कृष्ण, हरे कृष्ण।
हजुर सुन्दै हुनुहुन्छ दिदी? हजुरले वाचन गर्नुहोला।
हजुर हजुर, मैले भागवतको किताबै थन्काइराखेको थिएँ, यता ल्याएँ।
ए ल, अब निकाल्नु पर्यो।
ए प्रभु नारायण।
रेखा माताजीले पुस्तक लिनु भएको छैन होला, पुस्तकको खोजी गर्नु होला, पोखरावासी हुनुहुन्छ।
कतिमा
गीताको र भागवतको पुस्तक खोजी गर्नु होला।
कतिमा आइपुगेछौँ अरे गुरु अहिले हामी?
एकादश स्कन्धको 31औं अध्याय।
आज 903 पेजमा छ आजको।
हो।
900 कति अरे गुरु?
3।
3।
ए, 903।
भगवान श्री कृष्णको स्वधाम गमन।
धेरै पढिसकेको।
आज कृष्ण लीलाको समाप्ति हुन्छ आजको अध्यायमा।
ए हजुर हजुर, यो एकदम सुवर्ण अवसरको लागि आदरणीय गुरुप्रति आभार व्यक्त गरेँ। 903। हजुर, मैले भेट्टाएँ। ओम श्री परमात्मने नमः। वासुदेव देवं सुतं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। श्रीकृष्णं वन्दे जगद्गुरुं। धन्यवाद आदरणीय गुरु। गीता स्वाध्यायन क्लास का हाम्रा आदरणीय अध्यक्षज्यू हुनुहुन्छ हरिहर भक्ति योगीज्यू र पदाधिकारी सम्पूर्ण आदरणीय गुरुहरू, सम्पूर्ण यहाँ उपस्थित दिव्य आत्माहरूमा हार्दिक नमन व्यक्त गर्दै म श्रीमद् भागवत वाचन गर्न गएको छु। यो अन्तिम अध्याय पनि रहेको छ, मैले सुरु गरेँ। अथैकत्रिंशोऽध्याय त्रिंशो अध्याय श्री भगवानको स्वाधा गमन भनेर यसरी रहेको छ। श्री शुकदेव भन्नुहुन्छ। मेरो यहाँ ल्यापटपले अलिकति काम नगरेर यो मोबाइलबाटै मैले हातमै लिएर बोलिरहेको छु है। अहिले कतिको यसले काम गरेछ। हजुर, श्री शुकदेव भन्नुहुन्छ, परीक्षित, दारुक गएपछि ब्रह्मा, शिव, पार्वती, इन्द्रादि लोकपाल, मरिच आदि प्रजापति, ठुला ठुला ऋषि मुनि, पितृ, सिद्ध, गन्धर्व, विद्याधर, नाग, चरण, यक्ष, राक्षस, किन्नर, अप्सराहरू तथा करुण लोकका विभिन्न पंक्षी एवं मैत्रेय आदि ब्रह्माण्ड भगवान श्रीकृष्णको परमधाम प्रस्थान गर्नका लागि बडो उत्सुकताले त्यहाँ आए। ती सबैले भगवान श्रीकृष्णको जन्म र लीलाहरूको गान अथवा वर्णन गरिरहेका थिए। तिनका विमानहरूले सारा आकाश भरिए झैँ देखिन्थ्यो। ती बडो भक्तिपूर्वक भगवानमाथि पुष्पहरूको वर्षा गरिरहेका थिए। सर्वव्यापक भगवान श्रीकृष्णले ब्रह्मा तथा आफ्ना विभूति स्वरूप देवताहरूलाई देखेर आफ्नो आत्मालाई स्वरूपमा स्थित गर्नुभयो र कमल समान आँखा चिम्लनुभयो। भगवानको श्री विग्रह उपासकहरूको ध्यान र धारणाको मङ्गलमय आधार तथा समस्त लोकहरूका लागि परम स्मरणीय आश्रय हो। यसकारण उहाँले योगीहरू समान अग्नि देवताहरू सम्बन्धी योग धारणाद्वारा श्री विग्रहलाई जलाउनु भएन, शरीर आफ्नो धाम जानुभयो। त्यसबेला स्वर्गमा नगरा बज्न लागे र आकाशबाट पुष्प वर्षा हुन लाग्यो। परीक्षित, भगवान श्रीकृष्णको पछि पछि यस लोकबाट सत्य, धर्म, धैर्य, कृति श्रीदेवी पनि गइन्। भगवान श्रीकृष्णको गति मन र वाणीको पर छ। त्यसैले त जब भगवान आफ्नो परमधाममा प्रवेश गर्न लाग्नुभयो तब ब्रह्मादि देवताले पनि उहाँलाई देख्न सकेनन्। यस घटनाले तिनलाई निकै ठुलो विस्मय भयो। जस्तै बिजुली मेघमण्डललाई छाडेर तब आकाशमा प्रवेश गर्दछ, तब मनुष्य त्यसको गति देख्न पाउनन्, त्यस्तै ठुला ठुला देवताले पनि श्रीकृष्णको गतिको सम्बन्धमा केही जान्न सकेनन्। ब्रह्मा र भगवान शङ्कर आदि देवता भगवानको यो परमयोगमय गति देखेर बडो आश्चर्यका साथ उहाँले प्रशंसा गर्दै आफ्नो लोकमा फर्किए। परीक्षित, जस्तै चटके अनेक थरीका स्वाङ बनाउँछन् तर आफू त्यसबाट निर्लिप्त रहन्छ, त्यस्तै भगवानको मनुष्यको समान जन्म लिनु, लीला गर्नु र फेरि उसलाई संवरण गर्नु उहाँको मायाको विलास मात्र हो, अभिनय मात्र हो। उहाँ स्वयं यस जगतको सृष्टि गरेर यसमा प्रवेश गरी विहार गर्नुहुन्छ र अन्त्यमा संहार लीला गरेर आफ्नो अनन्त महिमामय स्वरूपमा नै स्थित हुनुहुन्छ।
सान्दीपनि गुरुका पुत्र यमपुरी गएका थिए, तर उहाँले तिनलाई मनुष्य देहका साथ फर्काएर ल्याउनुभयो। तिम्रो नै देह ब्रह्मशास्त्रले डढिसकेको थियो, तर उहाँले तिमीलाई जीवित पारिदिनु भयो। वास्तवमा उहाँको शरणागता वत्सलता यस्तै छ। बढ्ता के भनौँ, उहाँले कालका पनि महाकाल भगवान शङ्करलाई पनि युद्धमा जित्नुभयो र अत्यन्त अपराधी आफ्नै शरीरमाथि प्रहार गर्ने व्याधालाई पनि सदेह स्वर्ग पठाइदिनु भयो। प्रिय परीक्षित, यस्तो स्थितिमा के उहाँ आफ्नो शरीरलाई सदाका लागि राख्न सक्नुहुन्थ्यो? अवश्य नै राख्न सक्नुहुन्थ्यो। यद्यपि भगवान श्रीकृष्ण सम्पूर्ण जगतको स्थिति, उत्पत्ति र संहारको निरपेक्ष कारण हुनुहुन्छ र सबै शक्तिहरू धारणा गर्नेवाला हुनुहुन्छ, तथापि उहाँले आफ्ना शरीरलाई यस संसारमा बचाइराख्ने इच्छा गर्नु भएन। यसबाट उहाँले यो देखाउनु भयो कि यो मनुष्य शरीरको मलाई के प्रयोजन छ। आत्मनिष्ठ पुरुषहरूका निम्ति यही आदर्श हो कि शरीर राख्ने चेष्टा नगरून्। जो व्यक्ति बिहानै उठेर भगवान श्रीकृष्णको परम धाम गमनको यो कथाको एकाग्रता र भक्ति साथ कीर्तन गर्दछ, भन्छ र सुन्दछ, उसलाई भगवानको त्यही सर्वश्रेष्ठ पद प्राप्त हुन्छ। यता दारुण श्रीकृष्णको विरहले व्याकुल भएर द्वारका आएर वासुदेव तथा उग्रसेनाका पाउमा निहुरेर आँसुले भिजाउन लागे। परीक्षित, उनले धैर्य धारण गरेर यदुवंशीहरूको विनाशको सबै विवरण सुनाए। त्यो सुनेर सबैजना ज्यादै दुखी भएर मृत्युको शोकले मूर्छित परे। भगवान श्रीकृष्णको वियोगले विह्वल भएर तिनीहरू शिर ठडाउँदै त्यहाँ पुगे, जहाँ तिनका भाइ बन्धु निष्प्राण भएर ढलिरहेका थिए। देवकी, रोहिणी र वासुदेव आफ्ना प्रिय पुत्र श्रीकृष्ण र बलरामलाई नदेखेर शोकको पीडाले बेहोस भए। तिनले प्रभुको विरहमा त्यहीँ आफ्नो प्राण छाडिदिए। स्त्रीहरूले आफ्ना पतिको शव चिनेर तिनलाई हृदयमा लगाएर तिनैसित चितामा बसेर भस्म भए। बलरामका पत्नीहरू उहाँको शरीरलाई, वासुदेवका पत्नीहरूले उहाँको शवलाई र भगवानका बुहारीहरू आफ्ना पतिको शवलाई लिएर अग्निमा प्रवेश गरे। भगवान श्रीकृष्णका रुक्मिणी आदि यी पटरानीहरू उहाँको ध्यान मग्न भएर अग्निमा प्रवेश गरे। परीक्षित, अर्जुन आफ्ना प्रियतम र सखा भगवान श्रीकृष्णको विरहले पहिला त अत्यन्त व्याकुल भए, फेरि उनले उहाँकै गीताको स्मरण गरेर आफूलाई यदुवंशका तिनको श्रद्धा अर्जुनले क्रमशः विधिपूर्वक गराए। महाराज, भगवान हराएपछि समुद्रले एकमात्र भगवान श्रीकृष्णको निवास स्थान छाडेर एकै क्षणमा सारा द्वारका डुबाइदियो। भगवान श्रीकृष्ण अझै पनि त्यहाँ सदा सर्वदा निवास गर्नुहुन्छ। त्यस स्थानको स्मरण मात्रैले पनि सारा पाप ताप नाश हुन्छन् र सर्वमङ्गलहरूलाई पनि मङ्गल बनाउँदछ। प्रिय प्रिय परीक्षित, पिण्डदानपछि बाँचेका स्त्री, बालक, वृद्ध सबैलाई लिएर अर्जुन इन्द्रप्रस्थ आए। त्यहाँ सबैलाई यथास्थानमा बसालेर अनिरुद्धका छोरा वज्रलाई राज्याभिषेक गरिदिए। राजन, तिम्रो हजुरबाई युधिष्ठिर आदि पाण्डवहरूलाई अर्जुनद्वारा नै यदुवंशीको संहार भएको थाहा भयो। अनि तिनीहरूले आफ्नो वंशधर तिमीलाई राज्यपदमा अभिषिक्त गरेर हिमालयको वीरयात्रा गरे। मैले तिमीलाई देवताहरूका पनि आराध्य देव भगवान श्रीकृष्णको जन्मलीला र कर्मलीला सुनाए। जो मनुष्य श्रद्धाका साथ यसको कीर्तन गर्दछ, त्यो समस्त पापबाट मुक्त हुनेछ। परीक्षित, जो मनुष्य यसरी भक्त भई निखिल सौन्दर्य माधुर्य निधि श्रीकृष्णचन्द्रका अवतार सम्बन्धी रुचि पराक्रम र योग श्रीमद्भागवत महापुराणमा तथा अन्य पुराणहरूमा वर्णित परमानन्दमयी बाललीला, किशोरलीला आदिको सङ्कीर्तन गर्दछ। त्यसले परमहंस मुनीन्द्रहरूको अन्तिम प्राप्तव्य श्रीकृष्णका चरणमा पराभक्ति प्राप्त गर्दछ। इति श्रीमद्भागवते महापुराणे वैयासिक्यामष्टादशसहस्रायां पारमहंस्यां संहितायामेकादशस्कन्धे 31 अध्याय। हरि हरि। इत्येकादशक स्कन्ध समाप्तं। हरि ओम तत्सत्। योगेशं सच्चिदानन्दं वासुदेवं व्रजप्रियं धर्मसंस्थापकं वीरं श्रीकृष्णं वन्दे जगद्गुरुं। श्रीकृष्णं वन्दे जगद्गुरुं। हरे कृष्ण। अरू गुरुलाई हस्तान्तरण गरेँ।
जय श्री कृष्ण।
हस्, जय होस्। जय श्री कृष्ण। हस्। हरे कृष्ण।
यसरी आज एकादश स्कन्धको 21औं अध्याय पनि समापन भयो। भगवान श्री कृष्ण आफ्नो दिव्य शरीर सहित अग्निले जलाएर होइन, गाडेर होइन, कुनै तरिकाले शरीरलाई यहाँ छोडेर होइन, सशरीर नै जानुभयो। किनभने भगवानको शरीर कस्तो हो त? दिव्य सच्चिदानन्दमय हो। हाड मासु रगतको मरणशील शरीर भगवानको होइन। यही त अवतार र चाहिँ मान्छेको जन्म र अवतारमा यही त फरक छ। मान्छेको शरीर जन्म हुन्छ यो पञ्चमहाभूतको डल्लोबाट, रजवीर्यको संयोगबाट। भगवानको शरीर रजवीर्यको संयोगबाट बन्दैन, मैथुनिक सृष्टि होइन, त्यो अमैथुनिक र दिव्य सङ्कल्पमय योग मायाबाट हुन्छ। भगवान प्रकट हुनुहुन्छ र अलप हुनुहुन्छ, स्वधाम गमन सशरीर जानुहुन्छ दिव्य देह सहित। यही त फरक छ। भगवान रामको पनि त्यही भयो, कृष्णको पनि त्यही भयो। जति पनि भगवानका दिव्य अवतारहरू भए सबै सशरीर आफ्नो धाम जानुभयो। कृष्ण जस्ताको तस्तै अहिले यत्तिकै हुनुहुन्छ, राम त्यत्तिकै हुनुहुन्छ। यस्तो होइन कि जन्मेर मरेर अनि सकिएको होइन। भगवान रामको शरीर, कृष्णको शरीर, भगवानका दसैँ अवतारको शरीर जस्ताको तस्तै अझै पनि परमधाममै छ। उहाँहरू लीला गर्नुहुन्छ, फेरि पनि आउनुहुन्छ। कृष्णको छुट्टै धाम छ, रामको छुट्टै धाम छ, आफ्नो आफ्नो अवतार अनुसारको धामहरू छन्, तर भगवान त एकै हो। त्यो नित्य लीला अहिले पनि माथि चलिरहेको छ। साकेत धाममा रामको लीला चल्छ, गोलोकमा कृष्णको लीला चल्छ, वैकुण्ठमा नारायणको, गणेशको गणेश धाममा चल्छ, देवी धाम, कैलाश धाम, विभिन्न नृसिंह धाम, धेरै धामहरू छन् वैकुण्ठमा, धेरै लोकहरू छन् त्यहाँ वैकुण्ठ अन्तर्गत, परमधाम अन्तर्गत सबै दिव्य लीलाहरू चलिरहेका छन्। यो बुझ्नु पर्यो। र भगवानका जुन पत्नीहरू हुनुहुन्थ्यो सबै उहाँहरू अग्नि प्रवेश गरेर उहाँहरू पनि परमधाम जानुभयो अग्निको माध्यमबाट। त्यो प्रसङ्ग आउँछ। उहाँका अङ्गसङ्ग पार्षदहरू सबै गए दिव्य देह लिएर, यो प्रसङ्ग आउँछ। अत्यन्तै यो भगवानको लीला कथा सम्मरण, लीला सम्मरणको यो कथा जसले सुन्छ सुनाउँछ भने जन्म कर्म च मे दिव्यम एवं यो वेत्ति तत्त्वतः त्यक्त्वा देहं पुनर्जन्म नैति मामेति सोर्जुन। भगवानले चौथो अध्यायमा भने जस्तै भगवानको दिव्य जन्म कर्म लीला परमधाम गमन स्वधाम गमनको लीला जसले सुन्छ सुनाउँछ भने ऊ पनि परमधाम नै जान्छ। त्यक्त्वा देहं पुनर्जन्म नैति माम एति तत्त्वतः सोर्जुन। भगवानले भन्नुभयो जसले मेरो लीलालाई जान्दछ, मेरो जन्म कर्म दिव्य अवतारको रहस्यलाई जान्दछ भने उसको पुनर्जन्म हुँदैन, त्यो मेरै धाममा मलाई नै प्राप्त गर्दछ भनेर भगवानले निरूपण गर्नुभएको छ गीता भागवतमा ठाउँ ठाउँमा। त्यही भएर भगवानको कथा जान्न पाउनु, सुन्न पाउनु, करिबन एक वर्षको यात्रा, एक वर्ष अलिक पुगेको छैन, 335 अध्याय हुन्छन् भागवतमा, 12 स्कन्धमा 18,000 श्लोक हुन्छन्। अझै एउटा स्कन्ध बाँकी नै छ, 13 अध्याय, द्वादश स्कन्धमा 13वटा अध्यायहरू छन्। यो अध्याय हामीले अझै वाचन गर्न बाँकी नै छ। अब 13 दिन सकिन्छ। त्यसैले अब हामी अत्यन्त धैर्यताको साथ त्यो सबै श्रवण गर्नेछौँ। अब कलिकालमा के हुन्छ, कस्तो हुन्छ, भागवतको महिमा के हो, सबै कुराहरू द्वादश स्कन्धमा आउँछन् र भागवतको सार के हो, यो सबै कुराहरू हामीले यहाँ श्रवण गर्नेछौँ द्वादश स्कन्ध।
गुरु मैले एउटा कुरा सोधेर छुट्छु है।
हजुर हजुर हजुर।
यो अब यहाँ श्रीकृष्ण भगवानका नि धेरै पत्नीहरू के अरे उहाँसँगै त्यो जल्न जानुभयो भन्ने कुरा भयो। सबै भनौँ न शिवका पनि पार्वती गोमा अब विभिन्न समयमा चाहिँ पत्नीहरू हुनुभयो। ए रामको चाहिँ मैले खासै सुनिनँ के धेरै, यो कसो रहेछ?
रामले त एउटा मात्रै विवाह गर्नुभयो नि त।
ए त्यो भएको भएर।
रामले चाहिँ मर्यादा पुरुषोत्तम, एक पत्नी व्रतधारी, उहाँले त्यो समयको लागि मात्रै उहाँले भन्नुभयो, जस्तो द्वापर त्रेतायुगमा पनि रामलाई वरण गर्ने इच्छुक धेरै स्त्रीहरू कन्याहरू हुनुहुन्थ्यो।
हजुर। हो। हजुर।
ए भगवान्लाई पति पाउन पाएदेखि कति आनन्द हुन्थ्यो होला, मेरो पति परमेश्वर भएर भनेर मनै मनले मान्ने, आत्माले रोज्नेहरू धेरै थिए। जनकपुरमा पनि धेरैले चाहेका थिए रामलाई, तर भगवान्ले के वचन दिनुभयो, यो युगमा हुँदैन, म एकदमै मर्यादा पुरुषोत्तम एक पत्नी व्रतधारी बन्छु भनेर उहाँले प्रण गर्नुभएको थियो। तिमीहरूलाई अर्को द्वापर युगमा म कल्याण गर्नेछु भनेर भगवान्ले वचन दिनुभएको थियो। र द्वापर युगमा चाहिँ भगवान्ले धेरै पत्नीहरू विवाह पनि गर्नुभयो, धेरैसँग प्रेम पनि भयो र विवाह पनि भयो। तर त्रेतायुगमा चाहिँ एक पत्नी व्रतधारी मर्यादा पुरुषोत्तम राम भनेर रहनु। संसारमा चाहिँ आदर्श चाहिँ के हो भने दुईटा कुरो हुन्छ, एउटा मर्यादा हुन्छ, एउटा लीला हुन्छ। भगवान राम मर्यादा पुरुषोत्तम हो, एक पत्नी। सीता माताले पनि जति कष्ट सहे पनि पतिको साथ कहिले छोड्नु भएन। यतिसम्म आफ्नो पति र पत्नीमा प्रेमी हुनुपर्छ, पति र पत्नीको लागि समर्पण त्याग गर्नुपर्छ भन्ने कुराको नमुना भगवान राम र सीता माताको जीवनबाट हामीले पाउँछौँ। त्यो आदर्श स्थापित गर्नुभएको छ। र भगवान रामले माता पिताको आज्ञा पालन गर्नुपर्छ, प्रजाको सेवा गर्नुपर्छ, आफ्नो स्वार्थलाई बिल्कुल त्याग्नुपर्छ, सुनको लङ्काबाट लोभिन हुँदैन, अर्काको देश अर्काको सम्पत्तिबाट लोभिनु हुँदैन, आफ्नो जे छ त्यहीँ रमाउनुपर्छ, माता पितालाई सेवा गर्नुपर्छ, आज्ञा पालन गर्नुपर्छ, श्रीमतीलाई चाहिँ साथ दिनुपर्छ, दुःख दिनु हुँदैन भन्ने विषयमा भगवानले एउटा मर्यादा स्थापित गर्नुभएको छ। कता कता सीतालाई त्याग गर्नुभयो भन्ने प्रसङ्ग आउँछ। त्यो रामले आफै चाहेर त्याग गर्नुभएको होइन, एउटा धोबीले लोक लान्छना लगायो र माता आफै जानुभएको दरबार छोडेर, रामले त्याग्नु भएको होइन। त्यो प्रसङ्ग रामायणमा प्रष्टसँग आउँछ।
गुरु एउटा कुरा मलाई पनि सोध्न मन लाग्यो।
धेरै प्रसङ्ग रामायणको प्रसङ्ग पनि अत्यन्तै पावन छ, जो हामीले सुन्नुपर्छ, जान्नुपर्छ। भगवान राम मर्यादाको पुरुषोत्तम हुनुहुन्छ भने कृष्ण चाहिँ लीला पुरुषोत्तम। भगवानको लागि त हामी सबै प्रेमी प्रेमिका हो नि, हामी सबै गोप गोपिनीको भावमा हामी रहनुपर्छ, भगवानलाई प्रेम गर्नुपर्छ। भगवानसँगको सम्बन्ध चाहिँ वैध हुन्छ भने संसारमा धेरैसँग गरेको सम्बन्ध अवैध हुन्छ, तर भगवानसँग गरेको सम्बन्ध चाहिँ वैध हुन्छ। फेरि गोपिनीहरू कृष्णसँग रातिको 12 बजे आएर नृत्य रास गरे, आलिङ्गन चुम्बन गरे, त्यो रासलीला भयो, तर त्यो वैध हो, त्यसमा संसारको नियम लाग्दैन, किनकि परमात्मा कृष्ण हो नि। परमात्मासँग उनीहरूले आनन्दको महाउत्सव गरे, त्यसलाई रासलीला भनियो, महारासलीला भनियो। त्यो दिव्य अवसर थियो। त्यो सुन्दा पनि हामी आनन्दित हुन्छौँ, हाम्रो हृदयको विकार वास आउट हुन्छ, सफाया हुन्छ। यस्ता दिव्य दिव्य लीलाहरू भगवान कृष्णले गर्नुभएको छ। हामीले आजसम्म धेरै भगवानका लीलाहरू श्रवण गऱ्यौँ। हामीले पहिला पनि कथा वाचनहरूमा सुनेका थियौँ होला, तर आफैले पढ्यौँ, आफैले सुन्यौँ, अहिले धेरै कुरा जान्यौँ। अझै पनि केही जान्न बाँकी छ, बुझ्न बाँकी छ भने यो हाम्रो भागवतको पाठलाई दोहोऱ्याएर पढौँ, सुनौँ, आफै पढौँ, जानिन्छ। कसले के भन्छ, कसले के भन्छ, कुन गुरुले के भन्नुभयो, कसले कहाँ कथा के भने भन्नुभन्दा पनि आफैले पढेर जानेको झन् राम्रो हुन्छ। श्रद्धापूर्वक पढ्यौँ भने आफै जानिन्छ। त्यसैले हामीले आफै स्वाध्याय गर्नुपर्छ। गीताको, भागवतको नित्य अध्ययन हामीले गर्नुपर्छ। हाम्रो आदरणीय पवनारायण दाजु र गीता बहिनी हुनुहुन्छ। गीता जमरकटेल बहिनीले भागवत पनि पढ्नु पर्यो गुरु भनेर मलाई धेरैचोटि भन्नुभएको थियो। पवनारायण दाजु पनि यसमा भागवतको अध्ययनमा लाग्नु भएको थियो। उहाँहरूको प्रेरणाले हामीले यो सुरु गऱ्यौँ र आज हामी एकादश स्कन्ध समापन भइसक्यो। अब एक स्कन्ध बाँकी छ, त्यो पनि हामी अब 2 हप्तामा भ्याउँछौँ र भागवतको समापन हुनेछ। हरे कृष्ण। अब हामी भगवानका दिव्य भजनहरू सुन्नेछौँ। आज एकादशी पनि हो, योगिनी एकादशी। र पवनारायण दाजु, हजुरबाटै सुरु गरौँ।
हरि ओम।
हरि ओम। अलिकति ढिलो होला, धैर्य धारण गरौँ।
ओम। रघुपति राघव राजा राम, पतित पावन सीताराम। रघुपति राघव राजा राम, पतित पावन सीताराम। सीताराम सीताराम, भज प्यारे मन सीताराम। रघुपति राघव राजा राम, पतित पावन सीताराम। हाथों से करूं घर का काम, मुख से बोलो सीताराम। रघुपति राघव राजा राम, पतित पावन सीताराम। बंसी वाला हे घनश्याम, धनुषधारी सीताराम। बंसी वाला हे घनश्याम, धनुषधारी सीताराम। रघुपति राघव राजा राम, पतित पावन सीताराम। सीताराम जय सीताराम, भज प्यारे जय सीताराम। रघुपति राघव राजा राम, पतित पावन सीताराम, पतित पावन सीताराम। जय श्री राम।
जय श्री राम, जय हो। ल, अब बुद्धनाथ दाजु, हजुरले पनि, गोपी गुरुदेव, कमला माताजी पनि तयार हुनुहुन्छ। ल बुद्धनाथ दाजु।
हरे कृष्ण। कृष्ण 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 भन्ने बानी बसाइदेऊ, तिम्रो धाममा आउँछु म बाटो देखाइदेऊ। कृष्ण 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 भन्ने बानी बसाइदेऊ, तिम्रो धाममा आउँछु म बाटो देखाइदेऊ। उद्धवजीले भगवतको धर्म बतायो, अर्जुनलाई युद्धभित्र गीता पढायो। कृष्ण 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 भन्ने बानी बसाइदेऊ, तिम्रो धाममा आउँछु म बाटो देखाइदेऊ। द्रौपदीको लाज राख्न दौडेर आयौ, उत्तराको गर्भलाई तिमीले बचायौ। उत्तराको गर्भलाई तिमीले बचायौ। कृष्ण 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 भन्ने बानी बसाइदेऊ, तिम्रो धाममा आउँछु म बाटो देखाइदेऊ। भीष्मजीलाई विराट स्वरूप देखायौ, युधिष्ठिरको यज्ञलाई सफल बनायौ। युधिष्ठिरको यज्ञलाई सफल बनायौ। कृष्ण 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 भन्ने बानी बसाइदेऊ, तिम्रो धाममा आउँछु म बाटो देखाइदेऊ। भक्त वत्सल प्रतिमूर्ति मेरो मनमा आऊ, मनुष्यको जन्म मेरो सफल बनाऊ। कृष्ण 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 भन्ने बानी बसाइदेऊ, तिम्रो धाममा आउँछु म बाटो देखाइदेऊ।
तिम्रो धाममा आउँछु म, बाटो देखाइदेऊ, बाटो देखाइदेऊ। हरे कृष्ण।
राधे श्याम, राधे श्याम, हरे कृष्ण।
ल ल ल माताजी, हजुरलाई पनि स्वागतम। यो दुवैजना सँगै हुनुहुन्छ है, कुन्ता माताजी र पवित्रा माताजी। हजुरहरूले ल हुन्छ, भजनको तयारीमा रहनु होला। ल गोपी गुरुदेव अनि कमला माताजी अनि हजुरहरू है त। हस्, गोपी गुरुदेव सुरु गर्नु।
आज नयाँ हाम्रो गङ्गा माताले नि गाउने अरे गुरु।
हे हरि नारायण हरि, कृष्ण झुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्ण झुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। मनुष्यको चोला हाम्रो बाँच्ने दिन चार, मनुष्यको चोला हाम्रो बाँच्ने दिन चार, श्री कृष्णको भजन गरौँ यही जीवनको सार। कृष्ण झुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्ण भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। वृन्दावनको झिलिमिली कृष्णजीको दर्शन, वृन्दावनको झिलिमिली कृष्णजीको दर्शन, श्री कृष्णको दर्शन गर्ने सबै पार तर्छन्। कृष्ण झुला, हे कृष्ण झुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्ण झुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। आज राति कृष्णजी झुला हेर्न जाने, आज राति कृष्णजी झुला हेर्न जाने, 1600 गोपिनीलाई साथमा लाने। कृष्ण झुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्ण झुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। वृन्दावनमा गाई बाछा गोठालाको साथ, वृन्दावनमा गाई बाछा गोठालाको साथ, कहिले पनि नछुटोस् है चाँदिनीको रात। कृष्ण झुला जय हो, कृष्ण झुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्ण भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्ण भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। जय श्री राधे श्याम शम्भो।
राधे।
जय हो।
बोले श्री कृष्ण कन्हैया लाल को जय, श्री बुढानीलकण्ठ भगवान को जय।
जय हो।
मुझ में राम तुझ में राम सब मेरा, मुझ में राम तुझ में राम सब में राम समाया। सबसे कर लो प्रेम जगत में कोई नहीं पराया। सबसे कर लो प्रेम जगत में कोई नहीं पराया। एक बार के फूल है सारी, एक मोती की माला। एक बार के फूल है सारी, एक माला के मोती। कितने ही सब में है एक ज्योति। कितने ही संसार में सारे, सब में है एक ज्योति। ना जाने किस कारीगर ने ये संसार बनाया है, न जाने किस कारीगर ने ये संसार बनाया है। सबसे कर लो प्रेम जगत में, कोई नहीं पराया है। सबसे कर लो प्रेम जगत में, कोई नहीं पराया है। मुझ में राम तुझ में राम, सब में राम समाया है। मुझ में राम तुझ में राम, सब में राम समाया है। सबसे कर लो प्रेम जगत में, कोई नहीं पराया है। सबसे कर लो प्रेम जगत में, कोई नहीं पराया है। एक बाप के बेटे हैं हम सब, एक हमारी माता। एक बाप के बेटे हैं हम सब, एक हमारी माता। दाना पानी देने वाला एक हमारी दाता। दाना पानी देने वाला एक हमारी दाता। ना जाने किस मूर्ख ने है लड़ने हमें सिखाया, ना जाने किस मूर्ख ने है लड़ने हमें सिखाया। सबसे कर लो प्रेम जगत में, कोई नहीं पराया। सबसे कर लो प्रेम जगत में, कोई नहीं पराया। मुझ में राम तुझ में राम, सब में राम समाया। सबसे कर लो प्रेम जगत में, कोई नहीं पराया। सबसे कर लो प्रेम जगत में, कोई नहीं पराया। बोलिए श्री सच्चिदानंद भगवान को जय, सभी दिव्यात्माओं को जय। कुन्ता माता हजुरलाई गाउनु भन्नुभएको थियो, हजुरले गाउनुभयो हुन्छ।
सच्चिदानन्द भगवानको जय। यस्य स्मरण मात्रेण जन्म संसार बन्धनात् विमुच्यते नमः तस्मै विष्णवे प्रभविष्णवे। नमः समस्त भूतानाम् आदिभूताय भूभृते अनेक रूप रूपाय विष्णवे प्रभविष्णवे। विष्णु लक्ष्मी नारायण भगवानको जय। जय जय तुलसी जय जय राम, जय जय लक्ष्मण जय हनुमान। जय जय तुलसी जय जय राम, जय जय लक्ष्मण जय हनुमान। कहाँ बसिन् तुलसी कहाँ बस्छन् राम, कहाँ बस्छन् लक्ष्मण कहाँ हनुमान। मुठमा बस्छिन् तुलसी ओठमा बस्छन् राम, ओठमै बस्छन् लक्ष्मण भवन हनुमान। जय जय तुलसी जय जय राम, जय जय लक्ष्मण जय हनुमान। कसकी छोरी तुलसी कसका छोरा राम, कसकी छोरा लक्ष्मण को हुन् हनुमान। आफै आप तुलसी दशरथका राम, दशरथकै लक्ष्मण पवन हनुमान। जय जय तुलसी जय जय राम, जय जय लक्ष्मण जय हनुमान। के खान्छन् तुलसी, के खान्छन् राम, के खान्छन् लक्ष्मण, के हनुमान। जल खान्छन् तुलसी, फल खान्छन् राम, फलै खान्छन् लक्ष्मण, लड्डु हनुमान। जय जय तुलसी जय जय राम, जय जय लक्ष्मण जय हनुमान। जय जय। विष्णु लक्ष्मी नारायण भगवानको
जय। जय श्री राधे। कति मिठो भजन गाउनुभयो। आहा, माताजीहरूलाई धेरै धेरै धन्यवाद। आज एकादशी पनि यस्ता मिठा मिठा भजनहरू सुन्न पाइएछ। ल मैले एउटा भगवानको श्रीकृष्ण कथा नै एउटा भजन हिन्दीमा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। पितु मात स्वामी सखा हमारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। बंदी गृह के तुम अवतारी, कहीं जन्मे कहीं पले मुरारी। किसी के जाए किसी के कहाए, हे अद्भुत हर बात तिहारी, हे अद्भुत बात तिहारी। गोकुल में चमके मथुरा के तारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव। अधर पे बंसी हृदय में राधे, बट गए दोनों में आधे आधे। हे राधा नागर हे भक्त वत्सल, सदैव भक्तों के काम साधे, सदैव भक्तों के काम साधे। वही गए वही गए वही गए, जहाँ गए पुकारे, हे नाथ नारायण वासुदेव। गीता में उपदेश सुनाया, धर्म युद्ध को धर्म बताया। कर्म तु कर मत फल रख फल की इच्छा, कर्म तु कर मत रख फल की इच्छा। यह संदेश तुम्ही से पाया। अमर है गीता के बोल सारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। राधे कृष्ण राधे कृष्ण राधे राधे कृष्ण कृष्ण, राधे कृष्ण राधे कृष्ण राधे राधे कृष्ण कृष्ण। हरि बोल हरि बोल हरि बोल हरि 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 बोल। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्री कृष्णचन्द्र भगवान को
जय हो।
दिव्य योगिनी एकादशी मैया को
जय हो।
समस्त भक्त वृन्द को आजको आनन्दको जय जय श्री राधे।
जय हो। जय हो। धन्य हो।
अब समापन गरौँ। ॐ कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिर्स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। हरिः ओम। शान्तिः शान्तिः शान्तिः। लोका समस्ता सुखिनो भवन्तु। श्री कृष्णार्पणमस्तु। हर हर महादेव शम्भो।
जय हो।
सबैमा शुभरात्रि। नमो नमः।
शिव शम्भो।
शुभरात्रि सम्पूर्णमा।
शुभरात्रि।